My new vlog इसिमिसाको easy भियालोजी vlog। र हामी उठिसकेका छौँ। हिजोको रात एकदम बबालै भयो। अनि हाम्रो केटा ढल्दैछ। हाम्रो आज हिजो सुताइ यस्तै ठाउँमा भएको थियो केटा हाम्रो। अङ्कल मलाई अलिकति धकल्दै त म जुरुक्क उठ्छु।
दाइ, कति बज्यो?
धकल्दै त यहाँ। ओ my God, सुताइ चाहिँ हाम्रो लगभग गोरुले त अलि राम्रै सुत्छ होला है केटा, होइन? हाम्रो के सुताइ भयो आज?
के
कुखुरा सुताइ, अरू कुखुरा नि राम्रै सुत्छ।
राति चाहिँ यहाँ दुलोबाट ट्याप ट्याप पानी पर्दैछ, आँखाले आँखा परेको कानको दुलो।
भन्न केटा, हाम्रो के सुताइ भयो?
1200।
सो गाइस, सुताइ चाहिँ यति औडै भयो कि हेर न गाइस, यस्तो ठाउँमा सुत्नु पऱ्यो। अब ठिकै छ, अब रमाइलो भयो। सो बाहिरको वेदर यस्तो छ होइन, लुक एट the view. अब एकछिन चाहिँ धन्दै मरेन मा। यो मुला तिरपाल चाहिँ घाम लागेपछि चाहिँ तात्तिँदो रहेछ क्या, त्यही भएर हाम्रो यस्तोमा सुतेको यो भित्र। यहाँ हाम्रो क्या कतिजना छ? कतिजना छ केटाहरू? दुई तिन, तिनजना होइन, मसँग चारजना। भेना चाहिँ टाप कस्दैछ, बिहानै पाँचजना सुतेको हो। अनि हाम्रो यता केटाहरू, ओ ग्याङ उत्सव आम्मो, यता हाम्रो केटाहरू यहाँ ढलेको छ। यता चाहिँ अलिक भिआइपी सिट रहेछ क्या मा यिनीहरूको। सो नराटी भन्नुपर्दाखेरि हामीलाई सुतेको चाहिँ पैसा लिएन है, हामी चाहिँ फ्रीमा सुतेको हो। त्यही भएर अब अलिकति जे होस् अलिकति गाह्रै भयो, अलिकति सुताइ चाहिँ अलिकति अलिक गाह्रै भयो। त्यही भएर अब हामी उठ्यौँ। अहिले टाइमको कुरा गर्नुपर्दा चाहिँ 8:30, ठ्याक्कै 8:30 भयो। अब नेपाली टाइम 8:30 भयो। अब अङ्कल हामी चल्दिनु त होला है? हो, अब मुखसुख धोनी, त्यसै नाके बन्द भयो। अब एक ओपन हान्नु पऱ्यो यता गएर, यतापट्टि गएर भ्यू देखाउनु पऱ्यो एकचोटि। ओ my God यार, नाकै बन्द भएछ होइन। ल गाइस, यस्तो चोर छ, चोरमा एकचोटि थोरै हावा खाइदिउँ है त। हिजोको सुताइले चाहिँ यहाँ भइदिएछ, के हो यो एलर्जी त होला नि है, उडै भइदिएछ यहाँ, देखेकै थिएन भने यता। धेट यार, थाहा भयो नि त केटा हो त। अब मुख धोइदिन्छु यार। ल हाम्रो केटा चाहिँ सेल्फ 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 हान्दैछ। तिनवटा बाइक यता छ। श्री गुड मर्निङ, ओहायो गोजाइमासु। यता होइन, अनि अरू बाइकहरू चाहिँ हाम्रो छ। भाइ के छ साहब भनिदेऊ न, सुताइ कस्तो भयो? हो, अनि खुवाइ कस्तो भयो नि? डेन्जर हो। हाम्रो साला खुवाइ कस्तो भयो? सुताइ हो। यता अङ्कल के छ अङ्कल साहब? सो हाम्रो केटाहरू चाहिँ हामी 13जना आएको थियो, लगभग उठिसक्यो। हाम्रो एकजना एउटा भान्जा चाहिँ सुत्दैछ, फेरि अर्को एउटा यहाँको भान्जा। त्यसपछि हाम्रो केटाहरूको बाइक यता छ, तिनवटा यता, चारवटा उता। किन हानेन सेल्फ? भयो। लगाएपछि यस्तै हो, बाइक स्टार्ट हुन्छ बिस्तारै बिस्तारै। अब यहाँबाट चाहिँ थोरै भ्यू हेर्नु न, बवाल छ यहाँबाट चाहिँ है त। लगाएपछि हामी चाहिँ यहाँबाट चेकआउट भएर निस्किदिएको। ल दाइ, धेरै धेरै धन्यवाद है, फेरि फेरि आउँदै गर्छौँ है। अब हिजो बिचरा दाइलाई डिस्टर्ब होला, त्यसलाई धेरै धेरै सरी है दाइ, गाह्रो गाह्रो होला, अलिक बिरामी हुनुहुँदैछ दाइ है, त्यही भएर अर्कोचोटि आउँछु है दाइ। ए अँ, त्यसो दाइ, हाम्रो चित्त बुझ्दो भएको छ चिलमा हामी। ल सुत्यो उठ्यो खाइयो, खानपिन रमाइलो चाहिँ केटाहरूले A1 गऱ्यो। अब केटाहरूको बाइक त्यही हो, स्टार्टिङ हुँदैन, अब कोही धकल्नु पर्ने कोही बोक्नु पर्ने होला। उहाँ साउले हेर्दैछ बाइक। कसको तपाईँको हेलमेट खै?
केटा सामान चाहिँ केही नछुटाए। अनि यो ठाउँको नाम चाहिँ यो हो है गाइज, हो ल, भुङ्ली चोक हिल्स। लगभग यो 4000 मिटरमा छ होला होइन?
4000।
चार कति छ होला? 3000 त होला, 3000 त बढी होला यार, छैन? कति हो कति हो केटा? 5000 भनिदिउँ न ल। लगायत हामी चाहिँ माथिबाट भेना खोलिदिँदै खोल्ने आएन। ए भाइ।
भुम्म भयो।
गाइस, हामी चाहिँ माथि डाँडाबाट तल झरिसकेको छौँ। आम्मा, बाटो त के हो दिदी यस्तो भनेको? हे तेरिका, धन्नै मरेन। अब मसँग गोप्रो थिएन, मैले गोप्रोले अब मैले बाइक चलाएर मैले गोप्रो लगाएर अब उयो थाहा हुन्थ्यो। त्यही भएर बाटो त यस्तो थियो कि दिदी। खै त नि बज्यू कता? नारायणघाट। हामी धेरै बस्छौँ नि दिदी, यसो चार्जर दिन्छु अनि गइहाल्छ दिदी। अरू अरू गइसक्यो, कोही आधी उता दरुङबाट गयो, आधी यताबाट आएको छ है।
दुईवटा गाडी उताबाट गयो,
दुईवटा तिनवटा गयो,
दुईवटा हो।
दुईवटा गयो। कस्तो भयो माथिको ट्रिप? भाइ बाटो कस्तो छ?
बाटो खत्तम छ दाइहरू।
हो आमा नि त हिजो होइन।
उताको पनि त्यस्तै हो दाइ, सेम यस्तै हो। म त यताको अप्ठ्यारो लागेको छ भनेर कसम।
हो?
चाँडै पुग्छ होला हामी त।
खै नि त्यो दुईवटा केटा दाजु, दुईवटा चारजना।
झार्नुपर्छ मान्छे चाहिँ कसम।
हो, त्यसले बाटो मान्छे हारिस्।
मैले चाहिँ यहाँ चाहिँ अलि अप्ठ्यारो लागेर लडाएन। आम्मा बाटो चाहिँ आम्मा है, माथिबाट त यहाँ आइपुगेपछि उता घरदेखि सास आएको भने।
हातैलाई प्रेसर पर्ने भने अरू।
अनि हात दुखेर कस्तो भएको छ।
लगाइ यहाँ चाहिँ हामीलाई दिदीले फ्रुटी दिएछ, म्याङ्गो एन्ड जिएलयुसिएचओएस ग्लोस।
ग्लुकोज।
ए ग्लुकोज हो। ल यति खाएपछि चाहिँ ल केटा हो, को छ?
बाटो उडी छ केटा, झन् झन् अप्ठ्यारो लाग्यो मलाई त के।
आइज। ए सर, यसलाई चाहिँ सुधार केन्द्र हाल्नुपर्ने भएको छ यसलाई चाहिँ। यसलाई यसलाई भयो। अनि हाम्रो साला कहाँ गयो? साला हाम्रो मामा 5 दिन सुधार केन्द्र हाल्नुपर्ने बेला भएको छ। ल बस, पानी खाऊँ अनि जाऊँ। हाँ? अङ्कल ट्रिप थियो र?
म त थिएन, म के खाँदै खाएन, पानी मात्रै खाएँ।
अङ्कलले यहाँ कुरा फेऱ्यो है फेरि।
क्यामेरा तेर्साउनु जति के खाँदै दिइहाल्यो।
सबै छ नि हिजोको, हुर्र हालिदिइहाल्छु म फेरि। होला पैसा मागेछ। ऐ च्यो च्यो कति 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 हात दे हात दे हात दे हात दे हात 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 दे ए हात दे। ओ good man, what's your name? 名前何ですか？
पानी खा, पानी।
सेते देश 名前は?
जान्दैछ।
दल भन्ज्याङ केटाहरू।
यो त हिजो नै आएको थियो है हामी आउँदाखेरि। ऐ कति कति यसलाई समाएर लाने अङ्कल एउटा, अङ्कल यसलाई लाने एउटा यो।
ओइ बिकेलाई फोन गरेर चाउचाउ अन्डा बनाएर राख्नु।
आम्मा नि त।
डिमान्ड छ है केटाहरू है।
केटा त्यहाँ चाउचाउ अन्डा खा, म चाहिँ घर पुग्छु, घर नपुगिकन भाँडा भेनाएर म चाहिँ कसम भने केटा।
नरकै जाने हो त्यो त, त्यहाँ एकछिन भेट्ने सिधै।
घर पुग्नै पर्ने भएको छ।
के हो जोडाले मन पऱ्यो क्या मलाई त, यस्तो गरेछ त आम्मा।
घर जाने हो? ए घ्याक्क बनाइदिनु नि फेरि।
कति हो? 10:30।
ल गाइस, अब चाहिँ यहाँबाट हामी चल्दिएको। अब त्यसपछि अब बाटो त्यस्तै खराब छ, पछाडिबाट भिडियो
एक घन्टा जति लाग्छ, 1.5 घन्टा जति लाग्छ।
ए के गरेर साँच्ची मान्छे जस्तो छ दाइ त, हेर न हेर्दै
गर्न पनि मिल्दैन। अब अलि मिलिहाल्यो भने दुई चारवटा सिन हाल्छु है,
भोक लाग्यो होला बिचरा।
के छ
नत्र चाहिँ अनि घरै पुगेर भिडियो हान्छु। यस्तै भयो आजको बिहान ट्रिप बबाल।
ल केटा
ल गाइस, हामी चाहिँ यहाँबाट हिँडेको। दिदी बाई बाई। अब कहिले भेट हुन्छ अब?
आइज न, भेट भइहाल्छ।
अब म पो कहिले पो आउने, अब छुट्टी सकिन लाग्यो। अब छुट्टी अब गनेर 19 दिन होला।
ल केटा तिम्रो राइडिङ के भयो?
त्यहाँ चाहिँ बिस्तारै आउँछ, बिस्तारै आउँछ।
आउँछ आउँछ, अलि आउँछ।
ल बिस्तारै केटाहरूको चाहिँ बाइक अलि लागेन अरे ब्रेक। ल केटा हो, बाटो भेटौँ ल है। ल ल जाउँ। अब यहाँबाट चाहिँ अलिक पिच राम्रो छ बाटो। अनि केटाहरूको चाहिँ यहाँ ओह्रालोमा ब्रेक हान्दाखेरि तिम्रो लाग्यो अरे तातेर अरे। अब यहाँबाट त पुरै पिच हो फेरि 1 घन्टा जति। ल भेना सर र। ल गाइस, हाम्रो केटाहरू चाहिँ यो टोलीहरू चाहिँ चट्ट माथिबाट आयो, हामी चाहिँ तलबाट आयो।
फाइनली भेट भयो होइन?
माथि पनि ठिक छ बाटो, माथि पुरै अफरोड होला, तर बाइक त डट डट भयो भने चाहिँ ठिक हो क्या होइन? डट भएन भने चाहिँ यो एनएस एफजेड स्याफजेड चाहिँ खुलुत्तै हो जस्तो लाग्यो यो बाटो।
220 पनि तान्छ फेरि।
टुटान्डीले पनि तान्छ, टुटान्डीले चाहिँ तान्छ अरे है।
220 त।
नत्र त अरू बाइक चाहिँ यो बाटो खुलुत्तै रहेछ। केटाहरू बिचरा सास फेरेर एकछिन झरेर भन्छ काले भाइ यहाँ बाटोमा क्या, त्यो ओह्रालोमा क्या।
होइन तल्लोसम्म त ल्याइदिएँ होइन, ठ्याक्क त्यो घुम्दै आइपुग्नु लाग्थ्यो नि त्यहाँ त तल के घ्याक्र्याक्क परेछ, बाटो त सिधै छ भने मासलाई होइन नि त्यहाँ डेक बुझ डेक पुराङ गएको थियो अनि ठिक छ।
मा बाटो के भगाल्नुपर्छ भनेर भागेँ क्या। स्पिकर बुझ्नु दिमाग खराब हान्दै रहेछ।
ल गाइस, हामी चाहिँ अब लगभग अब 15देखि 20 मिनटमा चाहिँ हामी घर पुग्छ होला। ल गाइस, हामी चाहिँ चल्दैको अब यहाँबाट। अब यहाँबाट एकचोटि हामी छहारा जाने भयो। ए छहारा अरे के अरे एउटा त्यो छा के भन्छ यार बिर्स्योमा, झरना जाने भयो। अब गाउँ आउँदा चाहिँ डटे बाइक लिएर आउनु होला, डटमा आउँदा चाहिँ यस्तो हुन्छ है भ्यू है। This my बाउ होइन मा एके के अरे एके पोर्चुगल डटमा चाहिँ यस्तो उता रहेछ। अनि त्यसपछि टुटन्डे चाहिँ
रन्डीको
बाउ त यार म गाह्रो भयो क्या,
उचाल मासले के को तेरो भ्लग न। ए पल्टिरहेको
म चढ्दैन है, म ओइटी भए भएर होला, म चढ्दैन। ए ओह्रालो स्टार्ट हुनलाई फेरि अब
त्यो स्टेसन आउनु पहिला यी धगाले गर्ने हो भने
ओह्रालो गएर एकचोटि भन्काएपछि चाहिँ आफै स्टार्ट हुन्छ यो।
यहीँबाट त्यहीँ हुन्छ। त्यो त स्पिड हान्नुपर्छ है त, लगेर यस्तो बाइकमा चढ्यो भने
सो झरना चाहिँ यो रहेछ। अब त भित्र के उयो छैन, जान मिल्दैन, तल चाहिँ जान मिल्दैन, त्यो भएर क्यान्सलै हान्दै अब केटाहरूले झरना। अब आऊ केटा आऊ बिस्तारै, अब हाम्रो बाइक त रोकिँदैन यहाँ।
मैले तँलाई हेलमेट नल्याएको काम छैन।
ल गाइस, अब चाहिँ हामी घर आउन लगभग 5 मिनट मात्रै बाँकी छ। यहाँबाट चाहिँ जम्मा भएर केटाहरू सँगै जाने हो बिस्तारै। ल केटाहरू हाम्रो ग्याङहरू चाहिँ कसले लडायो फेरि?
एनएस टिप्यो क्या। ए उठाइदेऊ न।
उठा न उठा, बाइक उठा। कसो टाउको खस्यो फेरि? ए टायर ठोक्काको
ल्यामै सुते त के गर्नु मा ल
बाइक छिप्ले उठान कति गोरुङ हो बाइक।
ऊ यता माथि पऱ्यो क्या दाइ।
ए केही छैन केही छैन, ल ल ल अल गुड। मान्छे ठिक छ नि?
केही नि भएन, पल्टे मात्रै हो बाइक।
ए ल ल ल ल ल। यस्तै हो गाउँको बाटो गाइस। अब यी कहिलेकाहीँ ठोकिन्छ, कहिलेकाहीँ पल्टिन्छ। भयो बिस्तारै बिस्तारै, हामी एउटै लिगमा थियो नि त।
सोने बेलुका त कसम के नि त, अब झ्याप्प ब्रेक लागेन हान्यो दुइटै भएन।
भिडियो गरेर गएँ।
चल्दिउँ अब। ल हामी चाहिँ अब घर पुग्यो। अब घर पुग्दाखेरि केटाहरू लगभग 3 चोटि चाहिँ लड्यो होला।
खासै लडे छैन। अङ्कल लडे है एकचोटि। ल आमाहरू बिचरा यताबाट आउँदै हुनुहुन्छ, छोराहरू चाहिँ कटाएर टुटु बाइकमा। गाह्रो छ जिन्दगी। क्षेत्रपुन जानुपर्ने हो, अब फेरि अर्को दिन जान्छु क्षेत्रपुन चाहिँ फेरि। अब रहर पुग्यो आजलाई, अब 2 दिन जति फेरि क्षेत्र पुगौँ अनि फेरि अनि बाइकमा राइड हान्नु ल। अनि ल गाइस हामी चाहिँ घर आइपुग्यो है। ल गाइस हामी चाहिँ घर आइपुग्यो। अब एक दिनपछि अब खानासाना पकाइ पकाइ खान थाहा छैन।
My wife, so come out please.
ऊ यहाँ ल्याइदिएर रहेछ भेना। ऊ हामीले कुरा गर्दै थियो बाटोमा खाने भनेर नास्पति माया गरेर नास्पति घरमा राख्दै रहेछ।
माया गरेर मेरो बुढी कहाँ गयो? माया गरेर मेरो बुढी।
अब भेनाको अब यहाँ लास्ट होला जस्तो छ अब। भेना आज लास्ट होला जस्तो छ अब। अब रियाक्सन हेरौँ दिदीको यहाँ।
अन्तिम हान्दिनु फिनिस हानिदिनु भयो।
ओइ भात छै छैन हौ, लो भात दिएन हौ।
प्लिज आज फिनिस गरिदिनु हो।
ल अब के भन्छ अब भेनाले के भन्न चाहनुहुन्छ ल?
खत्रै।
कहाँ अनि ढिलो भएको नि त, हामी आउँछु भनेको थियो चाँडै।
कहाँ पुगेर भएर?
बुङ्ली चोक डाँडा
आमामा, त्यो बाटो त म कहिले पनि जान्दिनँ।
कहाँ?
भेना थियो।
भुइँ कहिले जान्दिनँ।
किन नि?
ओ उठ्छ नि त्यस्तै, झर्छ नि त्यस्तै।
कति घन्टामा आइपुग्नु हो र?
ल अब चाहिँ हाम्रो खानपिन भयो अब है। मम्मी अब खाना हाल्दै हुनुहुन्छ। उहाँ बाउ आज फ्रेसमा रहेछ, त्यही भएर रिसाएको छन् हामीलाई देखेर है।
प्लेसमा होला होला।
हामीलाई देखेर दोष पुगेन रहेछ, त्यही भएर बाउ चाहिँ हामीले रिसाएको छन्। दिदी दिएछ। ओइ यो फेरि जहाँ गयो त्यहीँ हिँड्दो रहेछ यो फेरि हामी पछि पछि लाएर। सो यसरी खाना खाइन्छ है हामी चाहिँ।
हिजो हिजो म कहाँ कहाँ पुगेँ होला सानो?
हजुर।
लगाइ चाहिँ अब भात सात खाएर म चाहिँ अब सुत्छु।
के अरे बिहान के अरे उता गयो, फुलको गयो, फुल।
भेना नि बेसरी थाकेछ है भेना, सुत्नु त। लगाइ चाहिँ म चाहिँ ढल्दिसकेको छु। भिडियोको इन्डिङमा यही हो। यो चाहिँ मेरो फेरि पिम्पल आएर यस्तो भेजा भइरहेछ भने हेर्नु नि, यो पिम्पल आएर यस्तो दुखिरहेछ। सो राइड एकदम बवाल भयो, थकाइ लागिरहेछ होइन। अबको चाहिँ म सुत्दिन्छु पुरै। इस मेरो सुत्ने ठाउँ यस्तो छ होइन। लामखुट्टे आउँछ भनेर मम्मीले झुल टाँसिदिएको रहेछ। सो ए भिडियो इन्डिङ राम्रोसँग गर्न पाएकै छैन अघिल्लो भिडियोमा नि, यो भिडियोमा पनि। सो राइड एकदम बवालै भयो, एकदम खुसी लाग्यो होइन। अलिकति सुत्नेको ठाउँ चाहिँ बिचरा उनीहरूले चाहिँ के गरिदिएको रहेछ भने 13जना केटाहरू नै एउटा ट्रेन के भन्छ त्यसलाई, त्यो मुनि सुत्छ भनेर राखेको रहेछ। तर केटाहरू चाहिँ हामी चाहिँ 13जना नहटाउनु पऱ्यो, यताउता गरेर भएर चाहिँ हामी ओछ्यान नपुगेको रहेछ। त्यसमा केही छैन, एकदम रमाइलो भयो, मेमोरिज भयो, एकदम बवाल भयो। दाइहरूले एकदम हेल्प गर्नुभयो होइन। सो नेक्स्ट टाइम नै हामी जानेछौँ। See you guys next vlog, bye bye है त। माया छ, पुङ्ली चोक, लभ you.